सधैँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो रोचक एवं सत्य घटना लिएर उपस्थित भइसकेको छु। यो घटना चाहिँ एकदमै यथार्थ घटना हो हैन, एकदमै रियल स्टोरी हो। जुन घटनामा चाहिँ एकजना केटी मान्छेको आत्माले चाहिँ केटालाई एकदमै धेरै सताइरहने हैन, जुन आत्मा चाहिँ अब त्यो आफ्नै प्रेमिकाको हुन्छ कि हो। यो घटना चाहिँ आज म तपाईहरुलाई सुनाउँदैछु। तपाईहरुले चाहिँ अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै म चाहिँ यो भिडियोलाई, यो कथालाई चाहिँ म सुरुवात गर्छु। यो कुरा के हो भनेदेखि रमेश भन्ने एकजना केटाले चाहिँ यस्तो यो प्लान नेपाल भन्ने तपाईहरु सबैलाई थाहा छ होला हैन। प्रायः जस्तो यसले चाहिँ गाउँघरतिर गएर हैन, अब त्यो ससाना बालबालिकाहरूको 18 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ फोटो खिच्ने हैन। अब उनीहरूले चाहिँ यो विदेशी संस्थाहरू रहेछ कि यो प्लान नेपाल भन्ने पनि, र त्यो विदेशतिर पठाउने र केही सहयोगहरू गरिदिने कामहरू गर्दो रहेछ। अनि त्यो रमेशले पनि त्यहाँ जागिर खायो हैन। अनि त्यो जागिर खाइरहेको र त्यही बिचमा चाहिँ एकजना केटी मान्छे हैन उसको अफिसमा काम गर्न आउनुभएछ हैन। उहाँ आउनुभयो र उहाँको नाम चाहिँ माया रहेछ क्या, माया रहेछ। र माया पनि त्यहाँ काम गर्न आइसकेपछि हरेक दिन जस्तो अब त्यो मायाले चाहिँ रमेशलाई हेरिरहने हैन, एकदमै धेरै अब माया गरे जस्तो टाइपले हेर्ने, हेरिरहने, टोलाएर हेर्ने हैन, त्यस्तो चाहिँ गरिरहँदो रहेछ। अनि रमेशलाई भने एकदमै अब कस्तो कस्तो फिल हुने क्या, उसले हेर्छ होइन यो केटीले मलाई किन हेरिरहेको छ यसरी हैन। उसलाई चाहिँ अलिकति अब कामै डिस्टर्ब हुन थालेछ क्या त्यो केटीको हेराइ देखेर। रमेशको भने अब कामै डिस्टर्ब हुन थाल्यो, अब उसको दिमाग भने अन्त अन्त खेल्न थाल्यो क्या, यो केटीले मलाई किन हेरिरहेको छ यसरी, यसरी अब हेरिरह्यो भने त म काम गर्न सक्दिनँ भनेर। अनि एक दिन चाहिँ रमेशले अब आफैले हैन यस्तो एउटा विचार निकालेछ कि र उसले मलाई किन हेरिरहेको छ, के का लागि हेरिरहेको छ, आज म यो सबै कुराहरू सोध्छु यो केटीलाई भनेर रमेशले चाहिँ अब मनमा एउटा हिम्मत जुटाएर त्यो केटीलाई सोध्नलाई जानुभएछ। र गइसकेपछि अब मलाई किन यसरी हेरिरहन्छौ हैन, त्यसरी अब कुरा गर्दै गर्दै त्यो मायासँग कुरा गर्दै जाँदा उसले भनेछ कि म त तपाईँलाई माया गर्छु, तपाईँ बिना बाँच्न सक्दिनँ म भन्दाखेरि, होइन यति चाँडै कसरी माया गर्न थाल्नुभयो तपाईँले, हामी भेटे त धेरै भएको छैन, भर्खर 2-4 दिन त भयो, तपाईँको यो सबै भ्रम हो, यस्तो नसोच्नुहोस् हैन। उसले चाहिँ अब सम्झाउन थाल्नुभएछ क्या, रमेशले चाहिँ सम्झाउन थाल्नुभयो। र उता माया भने चाहिँ अब भित्रभित्रै पागल भइसकेको रहेछ रमेशको मायामा हैन। त्यस्तो उसलाई चाहिँ एकतर्फी माया गरिरहेको रहेछ। अन्त उसले चाहिँ काम गर्दा गर्दै पनि अब रमेश बसिरहेको ठाउँमा आउने, उसँग चल्न खोज्ने हैन, कसरी हुन्छ अब त्यो रमेश चाहिँ आफ्नै होस् है भन्ने चाहिँ चाहँदै रहेछन्, त्यस्तो चाहँदै रहेछन्। अनि उनीहरू चाहिँ अब काम गर्दाखेरि प्रायः जस्तो सँगसँगै जस्तो भइरहने हैन। अनि उनीहरू बिस्तारै बिस्तारै अब एकअर्कामा घुलमिल हुँदै हुँदै जाँदा रमेशले पनि कता कताबाट अब मनै मन माया गर्न थालिसकेछ कि। बिस्तारै बिस्तारै उनीहरूको अब माया बस्दै गयो हैन। अनि माया बस्दै बस्दै गइसकेपछि उनीहरू अब रिलेसनमा बस्न थाले हैन। अनि कहिलेकाहीँ अब यो सहर बजारहरूमा त अब त्यो गाउँघर भए पो अब ए फलानाको छोराछोरी यस्ता छन् उस्ता छन् भनेर कुरा काट्नु, तर सहरमा भने चाहिँ अब जस्तो सुकै होस्, न त मलाई कसैको मतलब हुन्छ न त मेरो नै अरू कसैलाई मतलब हुन्छ हैन, त्यस्तै त हो। अनि उनीहरूको पनि अब कसैले मतलब नगर्ने भइसकेपछि उनीहरू दुईजना चाहिँ अब लिभिङ टुगेदरमा बसौँ भन्ने कुरा भएछ कि। त्यो सबै कुराहरू भइसकेपछि अब उनीहरू 2-4 महिना हैन केही समय लगभग सँगै बसेर अब टाइम बिताइरहेको थिए, एकअर्कामा अब खुसी पनि थिए उनीहरू हैन, अब बुढाबुढी जस्तै बसिरहेका, त्यो एकदमै धेरै के क्लोज भएर बसिरहेको बेलामा त्यत्तिकैमा लगभग 6-7 महिना कटिसकेपछि मायाको फोनमा चाहिँ एउटा केटाको फोन आउँछ भनौँ न, फोन आउँछ र उसले कुरा गर्छ एकदमै खुसी भएर हैन, हल्का शङ्कालु पाराले पनि हल्का हैन बोलिरहेको हुन्छ। त्यो देखेर उसलाई अचम्म लाग्छ, तर पनि त्यो अचम्म मान्नु कुरा पर्ने कुरा त केही थिएन, तर ऊ चाहिँ किन यसरी बोलिरहेको छ है भन्ने चाहिँ अब लागिरहेको थियो। तर पनि के भयो भन्दाखेरि उसलाई चाहिँ अब विश्वास लाग्यो कि यो चाहिँ आफ्नै उसकै घर परिवारको कोही होला हैन, त्यो सोचेर चाहिँ रमेश भने चुप लगाएर बसिरहेको थियो। तर रमेशले पनि मायालाई अब आफ्नो घर परिवारको सबै सदस्यहरूसँग कुरा गराइसकेको थियो र मायाले पनि सम्पूर्ण सदस्यहरूसँग चाहिँ कुरा गराइसकेकी थिए।
कहिले यो मेरो दाइ भन्थे, कहिले यो को हो भन्थे। त्यसरी अब सबैसँग अब चिर परिचित बनाएर कुरा गरिरहन्थे होइन। त्यसरी अब सबैसँग आफ्नो फ्यामिलीहरूसँग चिनाउने, त्यसरी गरिरहँदा गरिरहँदै पनि बिस्तारै बिस्तारै अब एउटा सुइँको लाग्छ कि मायाको त बिहे भइसकेको केटी रहेछ, उसको त एउटा बच्चा पनि रहेछ भन्ने कुरा रमेशले थाहा पाउँछ। त्यसपछि रमेश पागल जस्तो हुन्छ, त्यो केटीलाई कति भन्छ, गाली गर्छ होइन, तैँले मेरो जिन्दगी बर्बाद बनाइदिस्, तेरो त पहिले बिहे भइसकेको रहेछ, तैँले किन यस्तो गरिस् मसँग भनेर सबै कुराहरू भन्दै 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 जान्छ है। त्यही भन्छ अब होइन, म तिमी बिना बाँच्नै सक्दिनँ, मेरो घरको बुढीबाट मैले माया पाएको छैन, घरको श्रीमानबाट मैले माया पाएको छैन, म तपाईँबाट त्यो माया चाहन्छु भनेर अब मायाले भन्न थालेछ है। अनि त्यो भनिसकेपछि अब रमेश भने अब एकदमै अब रिस पनि उठाएको छ होइन, उसलाई अब के गरौँ के गरौँ भइरहेछ कि रमेशलाई। अनि त्यस्तो भइसकेपछि अब के गर्ने त होइन, अब त्यो सबै कुरा छोडिदेऊ, मलाई छोडिदेऊ, म तिमीबाट टाढा जान चाहन्छु भनेर रमेश चाहिँ होइन अब उसबाट छुट्टिन खोज्छ। तर भने माया भने उसको पछि छोड्दै छोड्दिनँ कि, एकदमै पुरै त्यो पागल टाइपले माया गरिरहेको छ मायाले भने। माया नगरेको त रमेशले पनि थिएन, तर त्यसरी अब उनीहरू चाहिँ अब छुट्ने बेला भइसकेको थियो क्या, किनकि रमेश चाहँदैन थियो कि उसको घर परिवार बिग्रियोस् होइन, उसको त्यो सानो बालबच्चाको जीवन खराब होस् भने ऊ कहिले चाहँदैन थियो। त्यही भएर पनि अब रमेश चाहिँ म चाहिँ टाढा हुन्छु भनेर टाढा हुन खोजिरहेको थियो। अब उसले मायालाई थाहा नदिकन छुट्टै एउटा रुम खोज्छ होइन, रुम खोज्छ र ऊ चाहिँ टाढै बस्छ। अनि बसिसकेपछि अब मायाले चाहिँ होइन, ऊ चाहिँ अब सामान्य यस्तो एडिटर पनि केटी होइन पहिल्यैदेखि, अनि त्यो काम छोडेर चाहिँ प्लान नेपालमा लागेको थिए। अनि एडिटर यो मिडिया लाइनमा अलिकति एक्टिभ भएको केटी रहेछ ऊ चाहिँ। अनि त्यसपछि उसलाई चाहिँ यस्तो मोबाइल ह्याक गर्ने होइन, नम्बर टेस्ट गर्ने, त्यो ट्र्याक गर्ने होइन, त्यो सबै त्यो नलेज भएको क्या केटीलाई। अनि त्यसपछि अब त्यो ऊ कहाँ छ त होइन, रमेश कहाँ छ त, अब जसरी हुनुहुन्छ पत्ता लाएरै छोड्ने क्या, चाहे ऊ जुन त्यही नजिकै होस् चाहे टाढा होस् होइन, जहाँ जहाँ गयो भने उसले भेटाउने होइन। अनि त्यो केटीले चाहिँ अब कान्छु कान्छु भन्दो रहेछ क्या, कान्छु भन्ने क्या त्यो रमेशलाई पनि होइन, कान्छु मलाई किन छोडेको भन्दै अब रुँदै फोन गर्ने होइन, यस्तो नगर, मलाई नछोड, म तिमी बिना बाँच्न सक्दिनँ भन्दै अब ऊ चाहिँ एकदमै धेरै क्या त्यो के भन्ने होइन, अब एकदमै पागल भइसकेको केटी होइन, धेरै आउने। तर उसले रमेशलाई कति सम्झाउँदा पनि अब कुनै सिप नलागेपछि अब रमेशलाई चाहिँ के लागेछ भन्दा यसको घर परिवारमा म भन्छु होइन, यदि मैले मेरो कारणले यसलाई के भइदिइहाल्यो भने मैले के गर्ने होइन, पछि नराम्रो मै हुन्छु होइन, म यो के गरी आत्महत्यै गरेँ भन्यो भने जेल बस्ने त मै हो भनेर रमेशले चाहिँ उसको घर परिवारमा फोन गरेर सबै कुराहरू बतायो। बताइसकेपछि उसको घर परिवारले अब ठिकै छ, यस्तो हामी सम्झाउँछौँ, तपाईँ टेन्सन नलिनु भनेर उसको घर परिवारले पनि सम्झायो र केही महिनाको लागि चाहिँ मायालाई घर लगेर उसको श्रीमानले राख्नुभएछ। तर पनि माया भने अब रातिको समयमा होइन, घर परिवारमा सबैजना सुतिरहेको बेलामा भागेर चाहिँ फेरि काठमाडौँ आउनुभएछ। अनि काठमाडौँ आइसकेपछि अब उनी चाहिँ फेरि एकदमै पागल जसरी अब ऊ कहाँ छ के छ होइन, त्यसरी अब खोज्दै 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 त्यो रमेश भएको ठाउँमा पुग्नु भयो। अनि पुगिसकेपछि त्यो के भयो भनेदेखि अब मलाई नछोड, म तँ बिना बाँच्न सक्दिनँ, तैँले छोडिहालिस् भने म मर्छु, प्लिज कान्छु, मलाई नछोड भन्दै नरेशको पछि रमेशको पछि चाहिँ ऊ लागिरहेछ क्या, माया लागिरहेछ। अनि माया यति धेरै पागल भयो कि यति धेरै पागल भयो होइन, अनि उसले अब सबै ठाउँबाट ब्लक गरिदिइसक्यो क्या होइन, सबै ठाउँबाट ब्लक गरिदिइसक्यो भने उसले अनेकौँ नयाँ नयाँ नम्बरहरू लिएर फोन गर्छ केटीले, मलाई नबिर्स, म तिम्रै हुँ होइन, म तिमी बाहेक अरू कोही सोच्दिनँ भनेर अब यस्तो कुरा गर्छ। र त्यो रमेशलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अब हरेक दिन जस्तो अब उसले नयाँ नम्बर चेन्ज गर्दै फोन गर्दै गर्ने क्या, उसले जतिसुकै ब्लक गऱ्यो भने अब नयाँ नयाँ नम्बरबाट फोन गर्ने। अनि एक महिना जति रमेशले चाहिँ अब मोबाइल बोक्नै छोडिदियो।
छोडिसकेपछि फेरि अब चाहिँ म सबै कुराहरू बदलेर अब आफूलाई चाहिँ स्ट्रङ बनाउँछु, त्यो केटीको बारेमा म केही पनि सोच्दिनँ भनेर ऊ अगाडि बढ्न खोज्छ। ऊ एक महिना जति फोन पनि बोक्दैन होइन, अब कसैलाई म्यासेज गर्ने, कसैलाई केही गर्ने, केही पनि सबै कुराहरू बन्द गरिदिन्छ क्या। अनि बन्द गरिदिइसकेपछि लगभग 1-1.5 महिनापछि उसले मोबाइल बोक्छ। मोबाइल बोकेर फेसबुक खोल्दाखेरि फेरि पनि त्यही केटीको म्यासेज आइ नै हाल्छ क्या। मानौँ कि अब त्यो केटीले चाहिँ यो कहिले चाहिँ अनलाइन आउँछ त भनेर त्यो कुरेर बसिरहेको जस्तै होइन, त्यो म्यासेज गर्नलाई ठिक्क परे जस्तै उसले जब त्यो फेसबुक खोल्छ तब म्यासेज आइहाल्छ कि। म्यासेज आउँछ, प्लिज एकचोटिलाई भन्यो भने मान, मसँग एकचोटि भेट होइन, एकचोटि तिमीसँग समय बिताउन मन छ, तिमीसँगै बस्न मन छ होइन। त्यसरी कुरा गरिसकेपछि त्यहाँपछि म तिमीसँग कहिल्यै भेट्दिनँ भन्छ क्या केटीले। अनि त्यो भनिसकेपछि केटाले पनि ठिकै छ नि त, अब एकैचोटि हो, म भेट्छु तिमीलाई भनेर केटाले अब कहाँ भेट्ने भन्दाखेरि यो त्यो टिकाथलीभन्दा अलि मासतिरपट्टिको एउटा पार्क छ त्यहाँनिर भेट्ने भन्यो क्या। त्यहाँ भनिसकेपछि हुन्छ भन्यो, दुवैजना गए। अनि त्यहाँबाट त्यहाँ गइसकेपछि अब केटा भने चुपचाप छ होइन, किन बोलाएको भन भन्दाखेरि केटी पनि केही बोल्दैन केही बेर। त्यसपछि केटीले भन्छ कि म तिमीसँगै जीवन बिताउनु छ त म तिमीसँगै बिताउँछु, अरू कोहीसँग पनि बिताउन चाहन्न, मेरो लाइफको एकमात्र मान्छे तिमी हो जो चाहिँ मैले मेरो पछिको समयसम्म मैले तिमीलाई सोचिसकेँ, म मेरो घर परिवार जेसुकै होस् मलाई मतलब छैन, तर म तिमी बिना बाँच्न सक्दिनँ भनेर कसम खाएर होइन रोइ कराई गर्दा पनि अब केटा भने चाहिँ त्यो घर परिवार बिगार्न नचाहने उसको होइन, अब उसको त्यो बच्चाको लागि भनेर पनि मैले यसलाई चाहिँ अप्नाउनु हुँदैन है भनेर चाहिँ ऊबाट टाढा हुन खोज्छ। तर त्यो केटी भने उसलाई अँगालो हाल्ने, रुने होइन, त्यस्तो गरेर अब सारस्टै गरिसक्यो। अब केटालाई भने अब अर्कै त्यो नरमाइलो फिल पनि भइसक्यो होइन, अब यहाँको मान्छेहरूले देख्यो भने के भन्छन् मलाई होइन, त्यो खालको सोच्न थालिसक्यो। अब उसप्रति माया नभएको त होइन केटालाई पनि, उत्पातै भयो, तर पनि त्यो केटीको त्यो हरकतले गर्दा होइन, उसले झुटो बोलेको कारणले चाहिँ केटाले चाहिँ अब यसले चाहिँ मलाई यति धेरै ठुलो धोका किन दिए भन्ने खालको लागिरहेको थियो क्या, त्यो लागिरहेको थियो। अनि त्यसपछि के भयो भन्नुहुन्छ भनेदेखि त्यो केटीले चाहिँ अनि ल म पनि तिमीसँगै जान्छु भनेर त्यो पार्कबाट निस्किन्छन् दुवैजना होइन, दुवैजना निस्किन्छन्। अनि केटाले बाइकमा हालेर सरर ल्याइदिन्छ। अनि ल्याइदिइसकेपछि पनि उसलाई त घरसम्मै छोडिदिन्छ केटीलाई, र पनि केटी भने अब मलाई नछोड होइन भन्दै हग गर्दै उसको निधारतिर किस गर्दै उसलाई चाहिँ पुरै बिन्ती बिसाइरहेको हुन्छ कि मलाई नछोड प्लिज नछोड, जान्छु, मलाई तिमीसँगै जिउनु छ जीवनभरि भनेर यस्तरी अब हार गुहार गर्दै रोएर होइन। अब त्यो केटालाई पनि अब उसलाई चाहिँ मेरो आफ्नै बनाउँछु है भन्ने खालको त्यो फिल निकालिदिन खोज्छ क्या। तर पनि केटाले भने आफ्नो मनलाई यति स्ट्रङ बनाउँछ कि होइन, जब कि त्यो केटीले जेसुकै गरोस् मलाई केही मतलब छैन भन्ने टाइपको बनाउँछ क्या, मन त्यति कठोर बनाउँछ। अनि केटी एकदमै धेरै पागल हुन्छ। अनि केही सिप नलागेपछि अब त्यो केटी मरिदिन्छु भनेर दिनदिनै म्यासेज गर्न थाल्छ, तँ भएनस् भने म मरिदिन्छु होइन, तेरो नाममा सुसाइड लेटर लेखेर मर्छु म भन्दै अब धम्की दिन थाल्छ। त्यसपछि केटालाई भने साह्रो रिस पनि उठ्छ होइन, अनि त्यहाँबाट एकतर्फले माया पनि लाग्छ र ऊ चाहिँ पुलिस केस गर्छु भनेर जान्छ क्या चौकीमा। अनि गइसकेपछि उसले भन्छ कि अब म चाहिँ यस्तो यस्तो कारणले म आएको, एउटा केटी अब मेरो पछि लागेर मर्छु भनेर आएको छ होइन, उसको छोराछोरी सबै छ भनेर पनि अब पुलिसलाई भन्दा त्यो पुलिसले भन्यो उसको केसलाई चाहिँ त्यस्तो गम्भीर लिँदैन क्या, सामान्य मान्छ र भोलि आउनु तपाईँ होइन, तपाईँ अहिले आएर काम छैन, भोलि आउनु, अहिले हामी अलि बिजी छौँ त्यस्तै भनेर पुलिसहरूले पनि फर्काइदिन्छन् होइन। केटा अब निराश हुँदै क्या, अब मनमा त उसको पनि आगो बलिरहेछ नि त होइन, के गरौँ कसो गरौँ भइरहेछ नि त। अनि ऊ त्यसरी फर्केर आउँछ। अनि आइसकेपछि अब के गर्ने होइन, आयो अब भोलिपल्ट चाहिँ म फेरि चौकी जान्छु, 10 बजे पुग्छु चौकी भनेर भोलिपल्ट चौकी जाँदै हुन्छ ऊ। उसलाई हजारचोटि जति त्यो केटीले फोन गर्छ क्या, फोन म्यासेज आएको आइ आएको आइ गर्छ, तर उसले भने त्यो म्यासेज र फोनलाई इग्नोर गर्दै अगाडि बढिरहेको हुन्छ। अनि त्यसरी अगाडि बढ्दै बढ्दै जाँदाखेरि चौकीमा भने होइन, ऊ ठ्याक्क चौकीमा पुग्दाखेरि मान्छेहरू यति धेरै हुन्छन् कि त्यो चौकीमा यति धेरै हुन्छन् होइन। अनि त्यहाँबाट उसलाई अचम्म लाग्छ, होइन यहाँ चौकीमा के भयो होइन, किन यत्रो धेरै मान्छेहरू छन् त भन्ने हुँदा अनि ऊ जब त्यहाँ पुग्छ नि, अनि पुलिसले भन्छ रमेश नामको मान्छे को हो भनेर भन्दाखेरि म हो भनेर केटा त्यहाँ पुग्छ क्या, त्यहाँ अगाडि जान्छ होइन। अन्त तिम्रो प्रेमिका आज झुन्डेर मरेको छ भन्छ क्या। त्यसपछि केटाको होस हवासै उठ्छ होइन। अब ऊ कहाँ छ भन्दाखेरि यता त्यो चौकीभन्दा अगाडिपट्टि चाहिँ उसले तेर्स्याइरहेको हुन्छ क्या, पुलिस चौकीमै उसको लास पनि छ, घाँटीमा पहेँलो डोरी पनि छ होइन। अन्त के भयो कसरी भयो भनेर ऊ आत्तिएर उसलाई अँगालो हाल्न जान्छ, तर सबैजनाले उसलाई चाहिँ समात्छ, समातेर अब सम्हाल आफूलाई भनेर भनिरहेका हुन्छन्। र एउटा पुलिस आएर उसलाई भन्छ कि तेरो कारणले आज यो केटी मरी होइन, तैँले अब के गर्छस् गर भनेर एकदमै धेरै टर्चर गर्छ क्या। अनि केटाले पनि रिस उठेर अब मैले हिजो केस दिन आउँदा चाहिँ तैँले यसलाई नर्मल लिस्, तिमीहरूले सिरियस मानेनस् भनेर उल्टै झपार्छ। र केटालाई भने अब हान्छ क्या, दुई तिन लट्ठी हान्छ होइन। केटा भने त्यहीँ भुइँमा ढल्छ, आफूलाई सम्हाल्न सक्दैन, बेहोस हुन्छ। तर केटी भने अब त्यो पागल भएर, मायामा पागल भएर चाहिँ पिपलको बोटमा गएर चाहिँ झुन्डेर मरेछ क्या, झुन्डेर मरेछ। अनि त्यो मर्नुभन्दा अगाडि चाहिँ केटालाई यति धेरै म्यासेज र कल गरेछ कि होइन, तर केटाले यदि त्यो म्यासेज र कललाई इग्नोर नगरेको भए त होइन त्यो केटी बाँच्न पनि सक्थ्यो। तर उसले भने अब इग्नोर गरेर आज चाहिँ म जसरी हुन्छ ऊबाट टाढा हुन्छु भनेर गइरहेको थियो। तर टाढा त भयो, तर कहिल्यै नजिकै नहुने गरे क्या, उसलाई कहिले भेट्नै नसक्ने गरे ऊ सधैँको लागि टाढा भइदियो, केटी आफै टाढा भइदियो होइन। अनि त्यसपछि केसहरू चल्दै गयो दिनदिनै जस्तो अब केटा चाहिँ त्यो चौकी आउनु पर्ने त्यस्तो कुराहरू भइ नै रह्यो एक महिना जति। त्यसपछि केटा अब यो सबै कामहरू म छोडिदिन्छु भनेर गाउँ गयो होइन। गाउँ गइसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि उसको चाहिँ हरेक रात सपनामा त्यो केटी आउने, बोलाउने होइन, त्यस्तो गर्ने। अनि कहिलेकाहीँ त अब एउटै खाटमा होइन सँगै सुतिरहेको पनि भेट्ने होइन। अनि उसलाई अँगालो हालेर सुत्ने, कहिले ऊ यस्तो अँगालोमा च्यापेर सुत्ने, त्यस्तो भइरहने। तर विपनामा बिउजिँदा भने अह कोही पनि नहुने होइन। अनि कहिलेकाहीँ त खाना खाएर अब सुत्न कोठामा जाँदाखेरि केटी भने अब कपाल कोर्दै देखिने होइन, त्यो खाटको डिलमा बसेर चाहिँ अब कपाल कोरिरहेको भेट्ने, कहिले अब त्यो मेकअप गरिरहेको भेट्ने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ त्यो केटीको भेटिरहने क्या, भेटिरहने। अनि केटालाई भने एकदमै धेरै अब त्यो माया भन्ने या केही कुरा भन्ने होइन त्यस्तो लाग्न थाल्छ। अनि त्यो सबै कुरा भइसकेपछि त्यो केटी होइन अब यो चाहिँ कसरी टाढा गराउने होइन भनेर ऊ धेरै रुन्छ क्या घर परिवारलाई अब कुरा गरेर होइन, अब यस्तो यस्तो भइरहेछ, म पनि मर्छु होला, अब ऊ बिना बाँच्न सक्दिनँ भनेर उसलाई त्यो बेलामा चाहिँ यति धेरै माया लाग्छ कि त्यो केटीको होइन। भनिन्छ नि अब त्यो कुनै पनि कुरालाई अब पाउनुभन्दा अगाडि र गुमाइसकेपछि चाहिँ एकदमै धेरै अब माया लाग्ने होइन, उसको महत्त्व बढ्ने गर्छ क्या। नत्र ऊ छउन्जेल चाहिँ अब आफैसँग भएपछि चाहिँ खासै फेरि त्यस्तो ऊ नहुने होइन, महत्त्व नलाग्ने चाहिँ हुँदो रहेछ। अनि त्यो रमेशलाई पनि अब त्यसरी हरेक दिन चाहिँ आउने, अँगालो हाल्ने होइन, त्यस्तो कुराहरू भइरह्यो। अनि ऊ पछि पछिदेखि अब डिप्रेसनमा पुग्न थाल्यो अलि पछि होइन। अनि त्यसपछि एक्लै बोल्ने, एक्लै कुरा गर्ने होइन, अब अँगालो हाले जसरी यसरी हिँडिदिने। अनि मान्छेले ऐ के भयो भन्दा झस्किँदै केही होइन होइन त्यही गर्ने। अनि ऊ मैसँग छ जस्तो ठान्ने, एक्लै बोलिरहने। त्यो देख्दा अब गाउँका सबै व्यक्तिहरू चाहिँ अब होइन यो त पागल भइसक्यो, अब यसलाई के गर्ने होइन, अब यसको घर परिवारलाई भनेर हुन्छ या के गरेर हुन्छ, यसलाई चाहिँ सम्झाउनु पर्यो भनेर गाउँलेहरूले पनि उसको घर परिवारसम्म पुगेर अब सबैले सम्झाउँछन्। सम्झाइसकेपछि अब उसको बा आमाले पनि उसको एकदमै धेरै केयर गर्नुहुन्छ होइन। बिस्तारै बिस्तारै अब उसको फ्युचर पनि अब राम्रो हुँदै जान्छ भनौँ न होइन। अब उसको दिनहरू पनि अब बिस्तारै बिस्तारै होइन परिवारमा घुलमिल भएर होइन, त्यसरी अब उसलाई कसरी हुन्छ त्यो केटीलाई चाहिँ बिर्साउनु पर्यो भनेर त्यो केटाको परिवारले चाहिँ खोजिरहेको हुन्छन् होइन। अनि बिस्तारै बिस्तारै ऊ चाहिँ अब त्यो दलदलबाट चाहिँ बाहिर निस्किन खोजिरहेको हुन्छ क्या, खोजिरहेको हुन्छ। अनि त्यत्तिकैमा अनि उसलाई एउटा फेरि कामको अफर आउँछ होइन, यस्तो मिडिया लाइनमा। अनि ऊ चाहिँ पत्रकारिता गर्छु भनेर सानैदेखिको उसको चाहिँ होप नै हो अरे क्या केटीको, केटाको होइन। अन्त म चाहिँ पत्रकारिता गर्छु अब भनेर ऊ बिस्तारै बिस्तारै अब कामतिर लाग्छ होइन। कामतिर लाग्दै लाग्दै गएपछि बिस्तारै उसको दिमागहरू फ्रेस हुन्छ होइन। अनि त्यो केटीलाई भने अब बिस्तारै अब उसले पुरै चट्टै त अब माया मारिसकेको हुँदैन होइन। अब मनमा माया त हुन्छ तर त्यस्तो बाहिर भने देखाउँदैन कि, पछिदेखि सबै कुरा ठिक हुन्छ। साथीहरू, तपाईँहरूलाई आज मैले सुनाएको यो एकदमै रियल स्टोरी के कस्तो लाग्छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्कार।